नमस्कार, म आरती पङ्गेनी। पब्लिक भ्यूको आजको यस श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी आम पब्लिकलाई तपाईँको विचारमा चिसोबाट बच्न के के गर्न सकिन्छ त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ।
तातो लुगा लाउने आमा बाउ कसले दिन्छ, हामी गरिब मान्छे हो, कसैले दिन्नन्। आफ्नो आस्था यस्तै छ, के गर्ने?
अब चिसोबाट त न्यानो कपडा लाउन पर्यो, अब देवदह नगरपालिकाले अब मुढा बाँड्न पर्यो। ठाउँ ठाउँमा बुढाबुढीहरू जाडोले काठ्याङ्ग्रिएका छन् हैन। अब केटाकेटीलाई अब यसो मुढा बाँडिदिएदेखि चोक चोकमा यसो दिएदेखि राम्रो हुन्थ्यो, न्यानो हुन्थ्यो, बुढाबुढीलाई जाडो हुन्थेन। धेरै अलिक गाह्रो भएछ चिसोबाट, आज झन् बढी चिसो बढेको छ। त्यसले गर्दा यसो केही हुन्थ्यो कि भन्न पर्यो दिएदेखि।
अहिले 2-4 दिन भयो चिसो पनि निकै बढिरह। न्यानो न्यानो कपडा लगाउने, घरबाट बाहिर ननिस्किने, चिसो छ हुस्सु परेछ, अनि आगो ताप्ने, सुपहरू खाने तातो तातो, त्यही हो। कपडा लगाउने, न्यानो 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 कपडा लगाउने। अब बच्चाहरू भएको भए बच्चालाई बाहिर निस्किन नदिने, भित्रै राख्ने।
अहिले त न्यानो कपडा लगाइन्छ, तातो पानी पिइरहने, अब आगोहरू ताप्दै बस्ने। अब आगो ताप्नको लागि त्यही व्यवस्थापन केही भएको छैन, दाउरा मुढाहरूको समस्या नै छ। यो कागजहरू यताउता टिपटाप गरेर आगो ताप्ने गरिरहेछ। त्यही नै हो अहिलेको लागि चिसोबाट बच्ने त।
घरबाट मुढाहरू दाउराहरू ल्याएर आगो तापिरहन्, आएका जनताहरूले पनि तापिरहन्, सबैजनाले यो वडामा आउनेहरूले पनि तापिरहनु भएको। के वडा कार्यालयले अब यहाँको सरकारले एउटा दुइटा मुढा ठाउँ ठाउँमा झारेदेखि सबैलाई सहज हुन्थ्यो होइन, चिसोबाट बच्छन् भन्ने हाम्रो धारणा छ के।
चिसोबाट बच्नलाई खोलामा परेका मुढा अनि जङ्गलमा परेका मुढाहरू लिएर आएर चोक चोकमा जलाइदिने, चिसोबाट बचिने मुख्य उपाय यही नै हो। अरू यहाँ हामीसित अरू उपाय केही पनि छैन।
चिसोबाट बच्नको लागि पहिला त न्यानो कपडा लाउने, अनि चिसो मौसम हुँदाखेरि अलिक तातो पानीहरू प्रशस्त पिउने, झोल पदार्थहरू खाने, तातो तातो खाना खाने, अनि बाहिर अलि मौसम चिसो छ भने बाहिर नहिँड्ने। चिसो मौसममा अब आफ्नो कामको सिलसिलामा त हिँड्नै पर्यो। अलि वृद्धहरू भएकोलाई चाहिँ अलि बढी केयर गर्ने, बालबालिकालाई केयर गर्ने, जाडोबाट बचाउनको लागि न्यानो कपडाहरू लगाइदिने, झोलिलो पदार्थ खान दिने।
घरमा चिसोबाट बच्नको लागि न्यानो लुगाहरू लगाउने, तातो तातो खानेकुराहरू खाने, अब न्यानो तरिकाले बस्ने। साथसाथै हामीलाई यो स्थानीय सरकारले ठाउँ ठाउँमा चोक चोकमा मुढाहरू वितरण गरिदिए आगो तापेर बस्नको लागि सहज हुन्थ्यो, न्यानो हुन्थ्यो। अब अहिले प्राय दाउराको अभाव छ, सबैले ग्यासमा खाना बनाउने भएको भएर त्यही भएर स्थानीय सरकारले दाउराको व्यवस्था मिलाइदिए चाहिँ हामी एकदमै आभारी हुने थियौँ।